चप्पल पड्काउँदै राजधानी छिरेका नेताहरू रातारात करोडपति कसरी बने? नागरिकको सेवामा समर्पित सरकारी कर्मचारीको विलासी जीवन कसरी सम्भव भयो? यी यस्तै प्रश्नको जवाब दिने भन्दै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सम्पत्ति छानबिन आयोग 2083 गठन गर्यो। गठित आयोगको संयोजकमा राजेन्द्र कुमार भण्डारी र सदस्यहरूमा पुरुषोत्तम पराजुली, चण्डीराज ढकाल, गणेश केसी र प्रकाश तिमिल्सिना छन्। आयोगले प्रारम्भिक कार्यको थालनी सुरु गरेको छ। आजका मितिसम्म उक्त आयोगले दुई पटक सूचना जारी गरेको छ। पहिलो सूचनामा सम्पत्ति विवरण दाखिला गर्ने सम्बन्ध र दोस्रो सूचनामा उजुरी गर्ने सम्बन्ध भनिएको छ। जहाँ 62-63 देखि 2082-83 चैत मसान्तसम्म उच्च पदस्थ वडा अध्यक्षदेखि राष्ट्रपति र सरकारी कर्मचारी सहित मातहतका निकायलाई सम्पत्ति विवरण सार्वजनिकका लागि आह्वान गरिएको छ। साथै आयोगले क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरूको हकमा कुनै गैरकानुनी सम्पत्ति आर्जन गरेको थाहा पाएको खण्डमा आयोगलाई जानकारी दिन भनेको छ।
हाम्रो म्यान्डेटमा परेका पदाधिकारीहरू या सेवानिवृत्त भएका या हटेका पदाधिकारीहरू, राजनीतिक कर्मीहरूको विषयमा सम्पत्ति विवरण दाखिल गर्न भनेर हामीले एउटा सूचना निकालेका छौँ। एउटा दोस्रो चाहिँ कसैले अकुत सम्पत्ति कमाएको छ, अकुत सम्पत्ति कमाएर स्वदेश वा विदेशमा राखेको छ भन्ने त्यस्तोको हकमा उजुरी गर्नलाई हामीले उजुरी आह्वान गरेका छौँ। र त्यसको अतिरिक्त हामीले सम्बन्धित निकायहरूमा ती हाम्रो कार्यक्षेत्रभित्र पर्ने पदाधिकारीहरूको सम्पत्ति विवरण फारम भर्नु भनेर सूचना पनि हामीले पठाउने गरेका छौँ, पठाएका छौँ।
आयोगले जुनसुकै सार्वजनिक जिम्मेवारीमा रहेका राजनैतिक पदाधिकारी तथा कर्मचारीले अस्वाभाविक किसिमले गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति आफू र आफ्ना परिवारका सदस्य वा आफन्त वा नाता सम्बन्ध नै नपर्ने अन्य व्यक्तिका नाममा स्वदेश तथा विदेशमा राखेको भन्ने कुराको कुनै सूचना, जानकारी वा प्रमाण भएमा उपलब्ध गराउन भनेको छ। आयोगका संयोजक भण्डारी ताकेता गरेका निकायमा आबद्ध नेता तथा कर्मचारीले 30 दिनभित्र सम्पत्ति विवरण नबुझाएमा आवश्यक प्रक्रिया अघि बढाउने बताउँछन्।
यसमा मुख्य कुरो के छ भनेदेखि सम्पत्ति विवरण फारम भर्न चाहिँ हामीले 30 दिनको म्याद दिएका छौँ, 30 दिनको अवधि हो। त्यसमा कसले फारम भर्नुपर्छ, कसो छानबिन गर्ने हो सम्पत्ति भन्ने सम्बन्धमा हामीलाई हाम्रो राजपत्रमा प्रकाशित भएको छ। नेपाल राजपत्र वैशाख 14 गते 2083 खण्ड 76 अतिरिक्ताङ्क 1 र अतिरिक्ताङ्क 2 मा यो सूचना प्रकाशित भएको छ।
यता आयोगले सार्वजनिक गरेको सूचनामा नेपाली सेनालाई नसमेटिएको भन्दै आलोचना भइरहेको छ। अन्य निकायमा रहेका पदाधिकारी र कर्मचारीलाई प्राथमिकताका साथ उर्दी जारी गर्दा नेपाली सेनामा कार्यरत अधिकारीबारे आयोग किन मौन भन्ने प्रश्न उठेको छ। तर आयोगका संयोजक भण्डारी उजुरी पर्ने वा आशंका उठ्ने बित्तिकै सेनाका अधिकारीसँग एक्सन लिने बताउँछन्।
अनि पूर्वको पर्छ, हाल बहाल गरेकोमा उजुरी आएपछि तिनीहरूको हकमा कारवाहीको लागि सम्बन्धित निकायमा जान्छ। अब हाम्रो क्षेत्र अधिकारमा नपरेका पदाधिकारीको पनि उजुरी आयो भने हामी प्राथमिक रूपमा आफै हेरेर सम्बन्धित निकायमा पठाउँछौँ। उजुरी गर्ने होइन, उसले इमेल मार्फत उजुरी गर्न सक्छ, हुलाकबाट उजुरी गर्न सक्छ, यहीँ आएर उजुरी गर्न सक्छ। उजुरीकर्ताको नाम विवरण गोप्य रहन्छ।
पटक पटक बनेका आयोग असफल। सम्पत्ति छानबिनका लागि अहिले मात्रै होइन, यसअघि पनि पटक पटक समिति बनेका छन्, तर त्यसको कार्यान्वयन र प्रभावकारिता भने शून्य प्राय देखिन्छ। जस्तो कि 2047मा मल्लिक आयोग बन्यो। 2046 सालको जनआन्दोलनपछि तत्कालीन पञ्चायती व्यवस्थाका अधिकारीहरूले गरेको दमन र अकुत सम्पत्ति आर्जनमाथि छानबिन गर्न तत्कालीन न्यायाधीश जनार्दनलाल मल्लिकको अध्यक्षतामा यो आयोग गठन गरिएको थियो। 2058मा भैरव प्रसाद लम्साल आयोग बन्यो। उक्त आयोगले 2028 सालदेखि 2058 सालसम्म सार्वजनिक पदमा रहेका करिब 30,000 उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गरी प्रतिवेदन बुझाएको थियो। 2063मा रायमाझी आयोग बन्यो। 62-63को दोस्रो जनआन्दोलनमा दमनकारीहरू र तत्कालीन शाही सरकारका पदाधिकारीहरूको सम्पत्ति तथा अख्तियार दुरुपयोग अनुसन्धानमाथि छानबिन गर्न पूर्व न्यायाधीश कृष्णजङ रायमाझीको अध्यक्षतामा यो उच्चस्तरीय आयोग गठन गरिएको थियो। 2074मा कार्की आयोग बन्यो। सार्वजनिक क्षेत्रमा भएका अनियमितता र सम्पत्ति हिनामिनाका विषयलाई सूक्ष्म अध्ययन गर्न पूर्व न्यायाधीश मोहन रमण कार्कीको अध्यक्षतामा जाँचबुझ आयोग गठन भएको थियो।
समय समयमा बनेका यस्ता आयोग औपचारिकतामा मात्रै सीमित भएका छन्। आयोग गठनप्रति सर्वोच्चको कारण देखाउ आदेश। नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकाय हुँदाहुँदै अर्को आयोग गठन गरिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भयो। सर्वोच्च अदालतले आयोग गठनबारे सरकार र आयोगका नाममा कारण देखाउ आदेश जारी गरिसकेको छ। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले उक्त आदेश दिएको हो। यसले भण्डारी आयोगको प्रभावकारितामाथि प्रश्न उठेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम राख्न प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले 100 शासकीय सुधारको बुँदा नम्बर 43मा अधिकार प्राप्त सम्पत्ति छानबिन सम्बन्धी आयोग गठन गर्ने निर्णय गरेको थियो। त्यसैको कार्यान्वयन स्वरूप बनेको 5 सदस्यीय छानबिन आयोगले कामलाई तीव्रता दिएको छ। यसमा आयोग र सरकार कतिको सफल हुन्छन् अथवा आयोगको वैधानिकतामाथि सर्वोच्चको कस्तो फैसला आउँछ त्यो भने प्रतीक्षा गर्नुपर्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट वीर विक्रम भण्डारी, काठमाडौँ।